हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनामा नमस्ते आफ्नो तर्फबाट व्यक्त गर्न चाहन्छु। आज फेरि पनि म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथ। आज चाहिँ हामी कोरियनको जसलाई चाहिँ हाङ्गुक पनि भन्छ है, जसलाई चाहिँ हाङ्गुक पनि भन्छ। यहाँ कस्तो मलाई लेख्ने अप्ठ्यारो भयो। सो चाहिँ आज हामी चाहिँ एकल व्यञ्जन वर्ण र एकल स्वर वर्णको संयोजन है, मिलन भएर चाहिँ एउटा पूर्णतः अक्षर बनेको चाहिँ आज हामी पढ्नेछौँ, देख्नेछौँ, सिक्नेछौँ र बुझ्नेछौँ है। आज हामी एकल व्यञ्जन वर्ण र एकल स्वर वर्ण, सिङ्गल कन्सोनेन्ट र सिङ्गल भवेलको चाहिँ कम्बिनेसन बनाएर चाहिँ आज एउटा अक्षर बनाउने चाहिँ आज हामी सिक्छौँ है। कसरी बनाउने भन्ने बारेमा लागौँ। अब हामी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, माथिको भनेको स्वर वर्ण हो, मुनिको भनेको व्यञ्जन वर्ण हो। यानि कि यो माथि जति देख्नुहुन्छ यो सबै स्वर वर्णहरू हुन्, तल देख्नु भएको जति पनि छ यो व्यञ्जनहरू हुन्, व्यञ्जन वर्णहरू हुन् है। यो अलिक उयो भयो, यसरी हेर्न सक्नुहुन्छ। म यसलाई यसो सानो पारिदिन्छु है। यहाँनिर तपाईँले, म अलिकति ठुलो पार्छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो जति मुनि देख्दै हुनुहुन्छ यो सबै कन्सोनेन्टहरू हुन् है, कन्सोनेन्टहरू हुन्। यो जति माथि देख्दै हुनुहुन्छ यो सबै भवेलहरू हुन्, स्वर वर्ण है। के हुन्? स्वर वर्ण। ओके, सो यतिबाट त देखिन्छ हैन। अब लागौँ विषयतर्फ। यो हामीले पढिसकेको कुराहरू हो, भवेलहरू हैन, यो उच्चारण गर्ने सबै नियमहरू हामीले सिकिसकेछौँ। कन्सोनेन्ट पनि उच्चारण गर्ने बारे हामीले सिकिसक्यौँ, भवेल पनि उच्चारण गर्ने बारे सिकिसक्यौँ हैन। अब आज कन्सोनेन्ट र भवेललाई मिक्स गरेर चाहिँ अक्षर बनाउन चाहिँ आज हामी सिक्छौँ है। हामीले हिजो र अस्तिको भिडियोमा चाहिँ कन्सोनेन्ट र भवेल बारेमा पढ्यौँ, तर अब आज हामी कन्सोनेन्ट र भवेल जोडेर चाहिँ एउटा अक्षर बनेको चाहिँ सिक्नेवाला छौँ आज है। ओके, सो माथिको जुन यो देख्दै हुनुहुन्छ यसलाई आ भन्छ, यसलाई या भन्छ, यो अ हो, य, ओ, यसलाई यो भन्छ, उ, यु, उ अनि इ भनेर चाहिँ उच्चारण गरिन्छ है। त्यसै प्रकारले यसलाई ग, यसलाई न, द, र, ग न द र मा ब स अ ज छ ख त फ ह भनेर मैले पढाइसकेको छु है, मैले पढाइसकेको छु। ल, यतिसम्म त देखिन्छ नि त हैन, अलिअलि त देखिन्छ। अहिले म जुम फेरि पार्छु, अहिले थोरै बुझाउनको लागि मात्रै। ग न द र मा ब स अ ज अ ज छ ख थ फ ह, हैन त? यही त हामीले पढेको हो नि त नि हैन। कन्सोनेन्टमा पढ्दाखेरि ग न द र मा ब स अ ज छ के छ, ग न द र मा ब स अ ज छ ख त फ ह भनेर हामीले पढिसकेका छौँ है। ल, अब आज हामी अगाडि बढौँ। यो आ र यो ग, यो ग र यो आ मिलेर के भयो? ग र आ, ग प्लस आ के भयो? ग आ गा हुन पुग्यो, त्यसैले यो गा हुन पुग्यो। अब यो गा कसरी बनाउने भन्दाखेरि चाहिँ तपाईँले मेरो यो राइट साइडमा हेर्नुहोला, ग, यो ग लेख्नुहोला, अनि यो माथिको आ यसको पछाडि जोड दिनुहोला आ, जसरी यहाँ दिएछ गा, यसको उच्चारण के हुन पुग्यो? गा है। त्यस्तै अब हामीलाई ग्या बनाउनु पर्दाखेरि यो ग प्लस यो या, यो ग लेखेँ मैले यहाँ, अनि मैले यसमा या बनाइदिएपछि के भयो? ग्या हुन पुग्यो। के हुन पुग्यो? ग्या। ग्या कसरी लेख्दो रहेछ? पहिला ग बनाउने अनि एउटा धर्को तानेर या बनाइदिने, के हुन्छ? ग्या हुँदो रहेछ है। यो के हो? यो कन्सोनेन्ट हो। यो माथिको के हो? भवेल हो है। व्यञ्जन वर्ण, स्वर वर्ण, यो र यो मिलेर चाहिँ अक्षर बनेको हो भनेर चाहिँ बुझ्नुपर्छ है। सोही क्रमले यो ग लाई यो अले सहायता गरेर चाहिँ ग प्लस अ भएर चाहिँ पूर्णतः यो ग बनेको हो है। यो मैले बारम्बार भनी पनि राखेको छु, अघिल्लो भिडियोहरूमा पनि मैले यसको बारेमा कुरा गरेकै थिएँ। समय आएपछि पूर्णतः बुझ्नुहुनेछ भनेर मैले भनेको थिएँ। सो समय आइसकेको छ, यही नै बेला हो जब तपाईँले पूर्णतः ग कसरी बनाउने बुझ्दै हुनुहुन्छ। ल, यो ग र यो अ को समावेश भएर गा के अरे पूर्णतः ग बनेको। यो खुट्टा काटेको छ त यहाँ छैन नि त, हेर्नुहोस् त, यो पूर्ण ग हो। आधा ग भनेको केलाई भन्छ? यो भनेको आधा ग हो। हेर्नुहोस् यहाँ छ, जसलाई मैले आधा ग बनाएको छु, यो पूर्ण ग हो है। यसरी पनि तपाईँले बुझ्दै हुनुहुन्छ होला भन्ने आशाको साथ अगाडि बढ्दैछु म। यो ग र यो य, ग अनि यो य के भयो? ज्ञ हुन पुग्यो, पुगेन त? ग य ज्ञ हुन पुगेन, ज्ञ भयो है, ज्ञ हैन। अब यो गमा यो ओ थपेर के भयो? गो भयो। कसरी गो भयो? यो गो भयो, पहिला यो ग लियौँ हामीले, ग लियौँ अनि यो ओ लियौँ, यो माथिको यो ओ लियौँ, यसरी तलबाट दिनु होला है, तलबाट। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ प्रत्यक्ष। गो भनेर चाहिँ कोरियनमा यसरी लेख्दो रहेछ है। र यो गो भन्ने चाहिँ कसरी बन्यो त? यो गो भन्ने कसरी बन्यो? ग प्लस ओ को समावेश भएर यो गो बन्यो है। अब हामी अर्को अक्षर बनाउनतर्फ लागौँ। ग र हाम्रो यो भनेर के भयो? ग्यो हुन पुग्यो। कसरी भयो यो ग्यो? पहिला ग आयो अनि माथिको यो यो थपियो, ग्यो हुन पुग्यो। यहाँ तपाईँले प्रत्यक्ष देख्न पनि सक्नुहुन्छ ग्यो है, ग्यो भनेर तपाईँले देख्न सक्नुहुन्छ। कसरी बन्यो? पहिला ग आयो, यो ग अनि यो योले चाहिँ सहायता गरेर पूर्णतः एउटा ग्योको निर्माण गर्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि छ हाम्रो अर्को अक्षर कसरी बन्यो भन्दाखेरि यो ग प्लस यो उ, मैले के भनेको थिएँ? उ भन्ने है। यसलाई बोल्दाखेरि चाहिँ ओठलाई गोलो पार्नु भनेर मैले सिकाएको थिएँ हैन। सो यो ग र यो उ को मिश्रित भएर के भयो? ग प्लस उ हुन पुग्यो गु, गु है। यसरी गु लेख्नुपर्छ है। गु कसरी भयो त? ग प्लस उ को समावेश भएर चाहिँ पूर्णतः कोरियनमा एउटा यसरी चाहिँ गु भन्ने अक्षरको चाहिँ निर्माण भएको छ है। तत्पश्चात हामी अर्को अक्षरतर्फ लागौँ। गमा यु को समावेश भएर ग प्लस यु बनाएर चाहिँ यो ग्यु बनाएको छ है। कसरी बनाएको छ? पहिला ग लेखेको छ अनि यु दिएको छ हैन त। यहाँ हेर्नुहोस् त, त्यसरी नै छ नि त, ग प्लस यु गरेर ग्यु बनाएको छ। पूर्णतः ग्यु भनेको यस्तो हुँदो रहेछ भन्ने बुझ्न सक्नुहुन्छ। अब हामी अर्को अक्षरतर्फ लागौँ। यो ग र यो उ भन्ने मैले सिकाएको थिएँ है। यो ग र यो उ को समावेश भएर फेरि पनि गु भन्ने अर्थ लाग्छ है। र गु भन्दाखेरि त लेख्ने त यसरी नै हो, उच्चारण गर्दाखेरि चाहिँ हामीले यसलाई गु नभनिकन, जसरी हामीले यसलाई गु भन्छौँ नि, यसलाई चाहिँ हामीले गु नभनिकन ग भन्ने, ग भन्ने है। लेख्दाखेरि उस्तै अर्थ नेपालीमा लेखिए तापनि हामीले कोरियनमा हेर्न सक्छौँ, यहाँ भिन्न लेखिएको छ र उच्चारण पनि यसको भिन्न नै हुन्छ, जुन मैले तपाईँलाई सिकाइसकेको छु। अब हामी अर्को अक्षरतर्फ लागौँ। यो ग र यो इ को समावेश भएर बनेको छ पूर्णतः गी। कसरी बन्यो? ग प्लस इ भएर चाहिँ यो गीको निर्माण हुन पुगेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब हामी अर्को अक्षरतर्फ लागौँ।
नमा चाहिँ है, नमा पनि यो माथिको जस्तै हो। यो नमा यो आको समावेश भएर ना भएको छ। जसरी यो गा भएको थियो नि, गा कसरी भएको थियो? ग प्लस आ गा भएको थियो। सेम त्यस्तै अब नालाई पनि न प्लस आ ना भएन त। सोही क्रमले न प्लस या गरेर न्या हुन्छ, न प्लस अ गरेर न हुन्छ है। अब यो कसरी लेख्ने सुरु सुरुमा चाहिँ है, अब म यहाँ एउटा कुरा सानो आफ्नो एउटा पर्सनल कुरा जोड्न चाहेँ। मैले सुरु सुरुमा चाहिँ यो गणदर सिक्दाखेरि चाहिँ मैले पनि युट्युबकै सहारा लिएको थिएँ हैन। मलाई चाहिँ हैन अब यो सबै बारिकीले सिकाइदिए हुन्थ्यो हैन। जस्तै यो अक्षरहरू चाहिँ कसरी बनायो, जस्तै अब यो न बनाउँदाखेरि यसरी नबनाउने भन्ने सिकायो। अब यो न्या पनि कसरी बनाउने यसो लेखिदेऊ न, यहाँ देखेर मात्रै त भएन नि त हैन, यसरी हामीलाई सिकाइ पनि देऊ भन्ने खालको मनमा इच्छा हुन्थ्यो हैन। अनि सरहरूले चाहिँ फटाफट यसरी नै यो यस्तो यो यस्तो भनेर सिकाइदिनुहुन्थ्यो। यदि मैले पनि यो फटाफट भनेर तपाईँलाई अलिकति हैन यसरी नै बुझाइदिनुहोस् न भन्ने खालको लागेको छ भने कमेन्टमा भन्नुहोला। सर जे पनि पढाउनुहुन्छ एकदम हैन मजाले पढाउनु होला अथवा एकदम सबै कुरालाई बुझाएर पढाउनु होला भन्नुहोस् हैन, म त्यसरी नै पढाउँछु। होइन सर यो धेरै लामो भिडियो हुन्छ, धेरै बुझाउनु पर्दैन, सर्टकटमा पढाउनु भन्नुहुन्छ भने पनि म त्यसको बारेमा पनि विचार अवश्य गर्छु। अहिले चाहिँ मैले चाहिँ त्यो ठ्याक्कै कुरा आफ्नो सम्झेँ हैन, त्यसैले चाहिँ म अब यो सबै तपाईँलाई म सिकाउँछु है त। भिडियो भले लामो होस्, अब के गर्नु है। यो न र यो या मिलेर चाहिँ न्या हुन पुगेछ। न अनि याको समावेश भएर के भयो? पूर्णतः न्या हुन पुग्यो। यसलाई कसरी उच्चारण गर्ने? न प्लस या न्या भयो है, यो न्या भन्ने उच्चारण लाग्यो। अब हाम्रो अर्को छ न प्लस अ थपिएर चाहिँ पूर्ण न बन्यो। कसरी बन्यो? न प्लस अनि यसरी धर्को तानिदिने कि है, एउटा पहिला यल बनाउने अनि यसरी गरेर चाहिँ एउटा अ बनाइदिने हो कि। यसलाई त अ भन्छ नि त, यहाँ हेर्नुहोस् न, यहाँ लेखेकै छ अ, यसलाई अ भन्छ हैन। अनि यो त न भन्ने, यो त आधा न हो नि त, त्यसैले अनि यो पूर्ण न हुनको लागि चाहिँ न र अ को चाहिँ समावेश हुनैपर्छ। जसरी मैले अघि तपाईहरुलाई ग को बारेमा सिकाएको थिएँ हैन, ग चाहिँ अब हामीले कसरी पूर्ण बनाउने, ग बनाउनको लागि यसरी बनाउनु पर्छ भनेर अघि हामीले कहाँ बनाएको थिएँ याद छ तपाईँलाई? यहाँनिर बनाएको थिएँ हो। सेम त्यसरी नै अब हामीले न पनि बनाउँदाखेरि चाहिँ न र यो अ को चाहिँ समावेश भएर चाहिँ न बनेको हो। यो यसरी न बन्यो हैन। त्यसपछि यो न र यो य मिलेर चाहिँ कसरी बन्यो भन्दाखेरि न अनि यसरी धर्को तानेपछि यो न्य हुन पुग्यो है। त्यसै क्रमअनुसारले तपाईको यो नमा ओ थपिएर चाहिँ नौ हुन पुग्यो। यसलाई यसरी मुनितिर यसरी धर्को तानिदिनु होला है, देख्न सक्नुहुन्छ तपाईँले। पहिला न बनाउनुहोस् अनि मुनिबाट यसरी धर्को तानिदिनुहोस्। यो धेरै लामो भयो, पख्नुहोस् है, सफा गरी बनाउँछु। यो न बनाउँदाखेरि चाहिँ यो न र यो ओलाई चाहिँ न अनि यो ओलाई यसरी गर्नुभयो भने चाहिँ यो नो भयो है। यसरी चाहिँ तपाईँले यसलाई बनाउन सक्नुहुन्छ। त्यसपछि छ हाम्रो यो न र यो योलाई थपिएर के भयो? न्यो हुन पुग्यो। कसरी भयो? न अनि यो यसरी यो बनाएर चाहिँ यो न्यो भयो कि है, न्यो भयो। त्यसपछि अर्को हामी अक्षरतिर लागौँ। यो न र यो उ को समावेश भएर के भयो? न प्लस उ नु भयो। कसरी बनाएको छ यहाँ हेर्नुहोस् हैन। पहिला सुरु एउटा लामो धर्का तानिदिने, त्यसपछि त्यसको मुनि एउटा टी बनाइदिने है। जसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मैले नुकै भन्दै थिएँ होइन त, हो त नुकै भन्दै थिएँ। त्यसपछि हामी अर्को त अक्षरतर्फ लागौँ। न र युको समावेश भएर चाहिँ न्यु बन्न पुगेको है। यो न अनि यो यु बनेर चाहिँ न्यु हुन पुगेको है। यो तपाईँलाई म देखाउन चाहेँ यहाँनिर हैन, ठिकै छ, म त अहिले बादमा भन्छु, एकछिनमा भन्छु। मैले यहाँ के कुरा सम्झेको थिएँ। न र यो उ मिलेर चाहिँ नु हुन पुगेको छ। यसलाई चाहिँ हामीले यो नुलाई चाहिँ हामीले नु भन्ने हो भने चाहिँ यो नुलाई चाहिँ हामीले नु भन्नुपर्छ, नु भन्नुपर्छ है। यो कसरी बन्यो? न अनि मुनि उ आएर चाहिँ नु हुन पुगेको छ है। अब हामी अर्को अक्षर हेरौँ। न प्लस इ बनेर चाहिँ नि हुन पुगेको छ यसरी है नि हुन पुगेको छ, जुन यहाँ तपाईले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अब हामी द तर्फ लागौँ। गण पछि द नै आउँछ हैन र? हामीले पढेको थियौँ नि गण द र म ब स अज छ ख त फ ह भनेर। हो, गण अनि द, अब द को पालि। अब यो दलाई जसरी यहाँ माथि हामीले यहाँ माथि कसरी बनाएको थियौँ, जसरी हामीले न प्लस आ गरेर ना बनाएको थियौँ, ग प्लस आ गरेर गा बनाएको थियौँ, सेम अब सबैमा त्यही गर्ने हो। जति पनि अक्षर तपाईँले यो कन्सोनेन्टमा देख्नुहुन्छ, पहिला कन्सोनेन्ट अक्षर लेख्ने, त्यसको पछाडि भवेल लेखिदिने है। र एउटा कुरा तपाईँले के ध्यान दिनु होला भन्दाखेरि चाहिँ जहिले पनि यो चारवटा अक्षर साइडमा खडा हुन्छ भवेल, यो चारवटा साइडमा खडा हुन्छ यसको है। र यो जुन देख्दै हुनुहुन्छ यो छोडेर, यो अन्तिमको ई छोडेर यिनीहरू भनेको चाहिँ यसको सबैको मुनि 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 आउँछ, यति ध्यान दिनु होला। यो चारवटा साइडमा आउँछ यो भवेल है, भवेलको अक्षर जुन छ नि यो अक्षरहरू, यो अक्षर चाहिँ कन्सोनेन्टको साइडमा आउँछ, कन्सोनेन्टको साइडमा आउँछ चारवटामा। तर यही चारवटामा यो कन्सोनेन्ट जुन लेख्छौँ नि, कन्सोनेन्ट यसको मुनि लेख्छ भवेल, यो चारवटा है। र यो जुन एकल छ यो फेरि पूर्णतः यही अगाडिकैमा आउँछ, यो पनि साइडमा लेख्छ। यसरी पनि चिन्न सक्नुहुन्छ। अर्को तरिका के छ यहाँनिर बुझ्नको लागि भन्दाखेरि चाहिँ तपाईँले जस्तो यो ना भो, यो न भो, न्या भो, अनि यो न्य भो, नो भो, नु भो, न्यो भो, न्यु भो, नु भो, नि भो, कसरी लेखेको छ हेर्नुहोस् त। यो त हामीले अगाडिकै ट्रिकलाई पनि यहाँ अपनाएर यसलाई याद गर्न सक्छौँ। यहाँनिर ना आएको छ, अब यो न त सबैमा सिमिलर छ, हेर्नुहोस् त सबैमा छैन सिमिलर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ग पनि त सबैमा सिमिलर छ, न पनि सबैमा सिमिलर छ, द पनि सबैमा सिमिलर छ हैन। यहाँ त के जति पनि तपाईँले देख्नुहुन्छ नि सबै सिमिलर नै छ कि है। यो र, यो जुन र छ, यो र त सबैमा र र र र र र छ नि त हैन। यहाँ केही चेन्ज छ भने त त्यो त भवेलको नै चेन्ज छ। यहाँ आ आएको छ, यहाँ यहाँ आएको छ, यहाँ अ आएको छ, यो आएको छ, मो आएको छ हैन। त्यसपछि तपाईँको के आएको छ, मियो, मु, मिउ हैन। फेरि यहाँ उ आएको छ, इ आएको छ हैन। सो यहाँनिर चेन्ज भएको भवेल छ, भवेल यहाँ चेन्ज भइरहेको छ सबै ठाउँमा। तर यहाँ चेन्ज नभएको चाहिँ के छ त? चेन्ज नभएको त कन्सोनेन्ट छ, जुन म हो, र हो, ब हो, ग न द र मा ब स, यिनीहरू त चेन्ज भएको छैन। हेर्नुहोस् त, र त सबैमा छ, म पनि सबैमा छ, ब पनि सबैमा छ। अझै हेरौँ तल पनि हैन। सो यो सबैमा तपाईँले कन्सोनेन्ट चाहिँ चेन्ज भएको देख्नु हुँदैन हैन। कन्स्ट्यान्ट रूपले चाहिँ यसले सबैमा चाहिँ समावेश गरेर चाहिँ एउटा स्वरूप अक्षरको चाहिँ दिन पुगेको छ हैन। यसको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका यसले खेलेको छ। तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ भवेल मात्रै चेन्ज भएको छ, भवेल मात्रै चेन्ज भएको छ। अब यसलाई याद कसरी गर्ने त भन्दाखेरि चाहिँ म तपाईँलाई भन्छु। पहिला सुरु अलिकति यो बुझौँ है, कसरी याद गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई मैले सिकाएको थिएँ नि, यो आको उल्टो के हो? अ हो। हेर्नुहोस् त ठ्याक्कै लेखेछ। नेपाली अक्षर छोडिदिनुहोस् कि, नेपालीको बस उच्चारण मात्रै याद राख्नुहोस्। कोरियनको अक्षर हेर्नुहोस् त यहाँ कस्तो छ। बस तपाईँले चाहिँ हैन कोरियनको चाहिँ अक्षरको चाहिँ अब उच्चारण तपाईँलाई याद भयो भने चाहिँ अक्षर चिन्ह तपाईँले एकदम मजाले सक्नुहुन्छ है। तपाईँले अब यहाँनिर केही गाह्रो कुरा छ त, यो जस्तो छ ठ्याक्कै यसको उल्टो यो छ, उस्तै उस्तै छ। यो जस्तो छ यसको उल्टो ठ्याक्कै यो यस्तो छ, यो जस्तो छ यसको उल्टो ठ्याक्कै यो छ, यो जस्तो छ यसको उल्टो ठ्याक्कै यो छ, यो जस्तो छ यसको ठ्याक्कै उल्टो यो छ। भनेपछि यो माथिको भवेल त अब हामीले चिन्यौँ, अनि कन्सोनेन्ट पनि त भर्खर मैले चिनाइसकेको छु। कन्सोनेन्ट चेन्ज हुँदैन भनेर भवेल चेन्ज हुन्छ। तर भवेललाई याद कसरी गर्ने त? यहाँ गा छ भने यहाँ गमा हेर्नुहोस् त, ग त ग सेम नै छ, तर यहाँ आ आएको छ, यहाँ अ आएको छ, जुन यसको ठ्याक्कै अपोजिटको हो। त्यस्तै यहाँ ग्या छ, यहाँ ग ग्य छ, ग त दुइटैमा सिमिलर छ, तर चेन्ज के छ? या र य छ। तर यिनीहरू पनि हेर्नुहोस् त ठ्याक्कै कोरस्पोन्डिङ छ एकअर्काको।
हैन? कुनै भिन्न छ त अक्षरमा, हैन? सिमिलर छ, खालि अगाडि पछाडि त छ नि, उल्टो छ नि त ठ्याक्कै अगाडि पछाडि भन्दा पनि। त्यस्तै यो गो कसरी बन्यो, गमा ओ थपिएर गो बन्यो, हैन? अनि यो र यो हेर्नुहोस् त सिमिलर छ, ग र ग चेन्ज भएको छैन। अब यो ओ र उ चेन्ज भएको छ र ओ र उ कसरी याद गर्ने ट्रिक हामीले सिकिसक्यौँ, हैन? तत्पश्चात अब हामी योमा हेर्नुहोस् र यो युमा हेर्नुहोस्, यो र यो यहाँ मुनि आएको छ, ग त चेन्जै भएको छैन, हैन? अनि माथिको त हामीले भर्खर सिकि नै सकेको छौँ। सो मलाई जहाँसम्म लाग्छ तपाईँलाई यो गाह्रो लागेको छैन होला, अब तपाईँलाई एकदम सजिलो लागिसक्यो होला। म अब एक दुईवटा अझै केही गरिदिन्छु, त्यसपछि तपाईँ आफैले गर्नु होला है, आफैले गर्नु होला। अब म तपाईँलाई यहाँनिर चाहिँ गरेर देखाउन चाहेँ। दको चाहिँ द र आ मिलेर दा हुन पुग्यो, द र या भएर द्या हुन पुग्यो, द र अ भएर द हुन पुग्यो, त्यस्तै द र य मिलेर द्य भयो, द र ओ मिलेर दो भयो, द र यो मिलेर द्यो भयो, द र उ मिलेर दु भयो, द र यु मिलेर द्यु भयो, द र उ मिलेर दु भयो र द र इ मिलेर दि भयो। यसरी नै हामीले यो सबै रमा पनि गर्नुपर्ने हुन्छ, हैन? रमा आ जोडेर रा भयो, रमा या जोडेर र्या भयो, रमा अ जोडेर र भयो, हैन? त्यसै गरिकन रमा य जोडेर र्य भयो, रमा रो जोडेर रो भयो, हैन? ओ जोडेर रो भयो, रमा यो जोडेर रियो भयो, रमा उ जोडेर, यो मुनिको त उ होइन त, उ जोडेर रु भयो। यहाँ मुनि तपाईँले नेपालीमा पनि हेर्न सक्नुहुन्छ है। मैले चाहिँ यो मुनि नहेरिकनै भन्दैछु, यही कोरियनलाई नै हेरेर मैले बोल्दैछु। तपाईँलाई चाहिँ गाह्रो भएको खण्डमा तपाईँले यो अक्षरलाई पनि हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ है। त्यसपछि यो रमा यु थपेर के भयो, रियु भयो, हैन? यो यु होइन त, यु हो नि त, अनि यो माथिको र हो। अब यहाँ तपाईँले भन्नुहोला सर यो त कसरी लेख्नु भएको, यो मैले यसरी बनाएको हो, तर यहाँनिर यो टाइपिङ नै नेपाली किबोर्डको अलिक यस्तै आएर के यो यसरी हुनुपर्ने हो खासमा चाहिँ, रियु हैन, यो आधा र अनि यो यु रियु यसरी हुनुपर्ने हो। तर नेपाली किबोर्डले चाहिँ रलाई यसरी माथि दिएर चाहिँ अनि यो रियु यसरी हुन पुगेको। यिनीहरूमा पनि सेम त्यस्तै हो। अनि यो दमा पनि यो आधा द अनि यो य हो, द्य हुन पुगेको हैन। किबोर्डले चाहिँ यस्तै खालको दिएर मात्रै मैले यस्तै खालको राखेको हो, नभए आधा दमा अनि यो य हो। यहाँनिर पनि आधा दमा द्या हो है। त्यो भएको कारणले चाहिँ रमा अनि यो उ थपेर रु भएको हो। अनि यो रमा इ थपेर चाहिँ के भयो भन्नुहोस् त, री भयो हो। अब हामी अगाडि लागौँ, अगाडि बढौँ, म तर्फ लागौँ। ममा के जोडिएको छ भन्नुहोस् त तपाईँ? ममा आ जोडिएको छ, मा भएको छ। ममा या थपिएको छ, म्या भएको छ है। त्यसै गरिकन तपाईँको ममा चाहिँ अ थपेर चाहिँ म भएको छ, पूर्ण म भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ। लेख्दाखेरि चाहिँ तपाईँहरूले यसरी नै लेख्नु है, यो चारवटा यो डब्बा राम्रोसँग बनाउनु होला। मैले बनाएको यहाँ हेर्नुहोस् त, यो डब्बाको यहाँ अलिक पुगेको छैन होइन, अब यो टाइपिङ यस्तै भएर हो, एडजस्ट गर्नु होला। आफूले चाहिँ बनाउँदाखेरि चाहिँ राम्ररी बनाउनु होला है, म भनेर यसरी बनाउनु होला है। त्यसपछि म र के यहाँ जोडिएको छ ल भन्नुहोस् त? हो, ममा य जोडिएर तपाईँको के हुन पुगेको छ? म्य हुन पुगेको छ है। भिडियो एकदम लम्बी राखेको छ। ममा चाहिँ तपाईँको यहाँ के थपिएको छ, म एकदम छिटो छिटो बढ्छु है। ममा चाहिँ यहाँ ओ थपिएर चाहिँ यो मुनिको त ओ हो नि त, ओ थपिएर चाहिँ मो हुन पुगेको छ। त्यसै गरिकन यो ममा चाहिँ यो थपेर के भएको छ? म्यो भएको छ। यसरी गरेर म्यो भएको छ है। त्यसपछि यो मु कसरी भएको छ? ममा चाहिँ उ आएर चाहिँ यो मु हुन पुगेको छ है। त्यसपछि यो ममा चाहिँ यु आएर यो म्यु हुन खोजेको छ, खोजेको भन्दा पनि बनेको छ है। यो म्यु अलिक भएन, पख्नुहोस् ल। यो ममा यु आएर चार कुने बनाउने अनि मुनि दुईटा खुट्टा तानिदिने है। यो अझै पनि मैले बनाएको चाहिँ अलिक राम्रो भएन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मुनि दुईटा खुट्टा तानिदियो, एउटा लामो सिँढी दियो, अनि त्यसको माथि चार कुनेको एउटा डब्बा बनाइदिएपछि हैन, रेक्ट्याङ्गलको। सो अनि यसलाई चाहिँ म भन्छ है, यो चाहिँ मैले पढाइसकेको छु। अनि ममा उ थप्दाखेरि चाहिँ के हुन्छ, यो मु हुन गयो। तर यसलाई मु भन्न मिल्दैन, मु भनेको त योलाई भन्छ मु हैन। यसलाई भन्दाखेरि त मु भन्नु पर्यो, मु भन्नु पर्यो कि ओठलाई लामो पार्नु पर्यो, यसलाई ओठलाई गोलो पार्नु पर्यो, यसलाई लामो पार्नु पर्यो है। लागौँ अर्को अक्षरतर्फ। यो बमा यहाँ के जोडिएको छ भन्नुहोस् त अब तपाईँ आफै। बमा आ जोडिएर यो हुन पुगेछ बा, होइन त। बमा या जोडिएको छ, बमा या जोडेर के भयो, बिहा हुन पुगेको छ। यो बमा अ जोडेर के हुन पुगेको छ, ब हुन पुगेको छ। त्यसै गरिकन यो बमा य जोडेर के हुन पुगेको छ, ब्य हुन पुगेको छ। बोमा चाहिँ कसरी बनेको छ, यो ओ मुनि आएको छ अनि माथि ब थपिएको छ। त्यसपछि यो बमा यो थपेर चाहिँ ब्यो हुन पुगेको छ, ब, अनि यसरी मुनि दुईटा खुट्टा तानेर अनि यो बनाइदिएछ, ब्यो भयो। त्यसपछि यो बु कसरी बनेको छ, बमा मुनि तर उ थपेर चाहिँ बु बन्न पुगेछ। अनि यो बमा चाहिँ यो यु थपेर बिउ हुन पुगेको छ है, बिउ हुन पुगेको छ। यो बमा चाहिँ, यो बमा यो उ आएर चाहिँ बु हुन पुगेछ, बु भन्ने, बु भन्ने, त्यो ओठलाई चाहिँ लामो पार्नु ल, बु भन्नु है। यसलाई भन्दाखेरि चाहिँ बु भन्नु सिम्पली हैन, जुन प्रकारले हामी नर्मली बोल्छौँ बु भन्दाखेरि चाहिँ ओठ गोलो भयो, यसलाई भन्दाखेरि चाहिँ लाम्चो पार्नु होला है। पछि काम लाग्छ यो प्रोनाउन्सिएसनमा नि। पछि मैले अहिले किन यो भन्दैछु बु बु, मैले पनि स्टार्टिङमा सुन्दाखेरि मलाई एकदम कमेडी लाग्थ्यो कि यो के भनेको बु बु भनेर हैन। बट यो चाहिँ हामीलाई पछि गएर चाहिँ जतिखेर चाहिँ हामीले एउटा पूर्ण शब्द नै जुन हुन्छ नि, शब्द नै हामीले जब पढ्छौँ नि त्यतिखेर चाहिँ हामीले त्यो उच्चारण गर्दाखेरि चाहिँ यो उ भनेर हामीले यसरी बोल्यो भने चाहिँ कोरियनहरूको अगाडि चाहिँ अलिक मिठासले बोलेको जस्तो उनीहरूलाई लाग्छ र मिठास नै दिन्छ है भनेर बुझ्न सक्नुहुन्छ। यसरी नै पढ्नुपर्छ है। यसलाई चाहिँ ओठ लाम्चो पार्नुपर्छ, यसलाई चाहिँ ओठ गोलो पार्नुपर्छ। अर्कोतर्फ लागौँ। समा आ आएर चाहिँ सा भएको छ, यो समा या आएर स्या भएको छ। कसरी आयो हेरौँ। यो समा या आएको छ। कसरी मैले यो स बनाएँ हेर्नुहोस् है। एउटा धर्को तान्यो, अर्को धर्को तान्यो, स भयो, जसमा मैले आ दिएँ, स भयो। अब स्या बनाउनको लागि एउटा अझै धर्को तानिदियो, अनि यो स बनाउनको लागि टक्कसँगले यसरी बनाइदिएपछि स भइगयो। अनि यो स्य बनाउनको लागि एउटा धर्को, यस्तो धर्को, दुईवटा धर्को तानेर यसरी स्य भइगयो हैन। अब हामी लाग्दैछौँ सोतर्फ। पहिला सुरु स दिने अनि ओ दिने, के भयो, सो भयो हैन, यो सो भयो। अब सो भइसकेपछि अब हामी लागौँ स्योतर्फ। स अनि यो के भयो, स्यो भयो है। त्यसपछि अब हामी लागौँ तपाईको स प्लस उमा। पहिला स दिने अनि मुनिबाट उ तानिदिने, सु हुन पुग्छ। अनि स र यु बनाउँदाखेरि चाहिँ स र यु दिँदाखेरि स्यु हुन पुग्छ है। के हुन पुग्छ, स्यु हुन पुग्छ। त्यसै गरिकन यो स र उ बनाएर चाहिँ सु हुन्छ। यसरी स अनि यसरी उ बनाएर चाहिँ सु हुन पुग्यो है। त्यसै गरिकन सी बनाउनको लागि पहिला सुरु स दिने अनि यो इ लिने, सी हुन पुग्यो है। म राम्ररी बनाइदिन्छु। पहिला सुरु स दिने अनि इ दिने, सी हुन पुग्यो है। यहाँसम्म त क्लियर हुनुहुन्छ होला हैन? ठिक छ, अगाडि बढौँ है। नबुझेको कुरा कमेन्टमा चाहिँ गर्नु होला हैन, म पूर्ण हेर्ने प्रयास गर्नेछु। अब।
अब यो अ हो, हामीले अ भनेर यसलाई पढेछौँ। अमा अब यो आ आएको छ यहाँ हेर्नुहोस् त, अमा आ आएपछि के भयो? आ हुँदो रहेछ है। त्यसै गरिकन फेरि पनि अमा या थप्दाखेरि यो या नै हुन्छ, यसमा कुनै चेन्ज हुँदैन, यसमा कुनै चेन्ज हुँदैन हैन। यो सिमिलर नै हो, यो अ अ नै हुन्छ। अनि यो जुन आ या अ य ओ यो उ यु उ इ छ नि, यसको उच्चारण चाहिँ यही नै हुन्छ। तर यहाँनिर चाहिँ हामीले यसलाई लेख्दाखेरि चाहिँ यसरी नै लेख्नुपर्छ है। यो कन्सोनेन्ट हो, यो भवेल हो हैन। तपाईले यो विचार गरिराख्नु है, यो अक्षरहरूलाई चाहिँ तपाईले ध्यान दिइराख्नु है। देख्नुभयो, दिमागमा राख्नुभयो। अब यहाँ हेर्नुहोस् है, त्यही अक्षरहरू यिनीहरू हुन्, त्यही अक्षरहरू यिनीहरू हुन्। बस यसको पछाडि एउटा थोप्ला चाहियो, यसको पछाडि पनि एउटा थोप्ला चाहियो, अ चाहियो थोप्ला भन्दा पनि हैन त। यसको माथि चाहियो, यसको पनि माथि चाहियो, यसको पनि माथि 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 अनि छेउमा। यही त हो नि तल अहिले जुन हामीले पढ्यौँ त हामीले अघि नै याद गरिसकेको होइन त, हो नि? हो, यही नै तपाईँले ध्यान दिनु होला, यहाँनिर छ है। देख्नुभयो, देख्नुभयो, यही हो कि सेम माथिको नै हो। यो अ छ, यो या छ, अ छ, य छ, ओ छ, यो छ हैन, उ यु उ इ छ नि त। तर यो अब यो गोलो गोलो जुन आयो नि, यो त अ हो नि त। हेर्नुहोस् न, यहाँ आधा हो, पुरा अ यो कतिखेर भएको छ? पुरा अ चाहिँ यो यतिखेर भएको छ। हेर्नुहोस् यहाँ अ र यो अ र यो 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 त अ भयो नि त हैन, अनि यो पनि त अ हो नि त, यो भवेल पनि अ हो नि त हैन। यो दुइटै अ भएर चाहिँ पूर्णतः अ बन्न पुगेको छ है। यो त आधा थियो नि त हैन, यो अ त आधा हो नि त। यसलाई पुरा हुनको लागि त यो भवेलको जरुरी परेको कारणले चाहिँ अनि यो अ भएको हो कि, यो त आधा छ नि त है। अर्को छ हाम्रो जको पालि। यो ज मा चाहिँ जलाई यसरी बनायो, जमा आ थपेर चाहिँ जा हुन पुगेछ। यहाँ देख्न सक्नुहुन्छ कसरी बन्यो। म अझै राम्रोसँग बनाइदिन्छु। यसरी तान्नु होला, यसरी तान्नु होला, यसरी गर्नु होला है। जा बनाउनको लागि खासै गाह्रो चाहिँ छैन। यसरी पनि तपाईले ज्या बनाउन सक्नुहुन्छ हैन, फरक पर्दैन। सो यो चाहिँ कसरी बनेको छ ज्या? यहाँ पहिला सुरु ज अनि याको समावेश भएर ज्या भएको छ। ज कसरी बनेको छ? पूर्ण ज यसरी ज बनेको छ हैन त। तपाईको ज कसरी बनेको छ भन्दाखेरि चाहिँ यसरी ज बनेको छ। यो अ छ अनि यो ज हो, ज र अ मिलेर पूर्ण ज बनेको छ। किनकि यो ज जुन छ, यो ज जुन यहाँ तपाईँ देख्दै हुनुहुन्छ, यो ज त यहाँ आधा छ नि त। यसलाई त पुरा ज बनाउनको लागि त यहाँ भवेल चाहिँदो रहेछ नि त, त्यसैले यहाँ अ थपिएको हो अनि ज भएको छ, पूर्ण ज भएको छ है। त्यसै गरिकन जमा य थपेर ज्य बनाएको छ। यो ज भयो अनि य गरेर चाहिँ ज्य बनाएको छ है। पर्खनुहोस् है, ज्य कसरी बनाएको छ? पहिला सुरु ज दिएको छ अनि य थपेर चाहिँ ज्य भन्ने अक्षर बनेछ। जो कसरी बन्यो? पहिला ज लेख्नुहोस् अनि ओ लेखिदिनुहोस्, जो भयो हैन। यसलाई तपाईँले यसरी पनि बनाउन सक्नुहुन्छ है। ज बनाउन चाहिँ दुईटा तरिका छ है। एउटा यो तरिका भयो, एउटा यसरी पनि तपाईँले जलाई चाहिँ यसरी पनि बनाउन सक्नुहुन्छ है, फरक पर्दैन है, फरक पर्दैन। यो जो भयो जुन यहाँ छ है। अर्को यो जियो बनाउनको लागि चाहिँ प्रथममा हामीले ज लिनु पर्यो, त्यसपछि हामीले के लिनु पर्यो? यो लिनु पर्यो, ज्यो हुन पुग्यो है। यसरी बनाउनु होला। त्यसपछि हामी लागौँ अर्को अक्षरतर्फ। जमा उ थपेर जु बनेको छ। पहिला सुरु ज, मुनिबाट उ, जु, यसरी बनाउनु होला है। मैले चाहिँ खास यसरी चाहिँ कहिले पनि बनाइनँ कि हैन। अहिले तपाईँलाई सिकाउँदाखेरि मात्रै मैले यसरी देखाइरहेको छु, किनकि यहाँ यस्तै नै गरी छ। मैले लेख्दाखेरि चाहिँ जहिले पनि म यसरी नै लेख्थेँ, यसरी नै म ज बनाउँथेँ र यो करेक्ट हो, यो गल्ती हुँदैन। र अझै एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो इक्जाम जुन हुन्छ नि इपिएसको, त्यो हाम्रो ट्याबमा इक्जाम हुन्छ कि। सो ट्याबमा हामीले यसरी लेख्नु पनि पर्दैन, यसरी पनि लेख्नु पर्दैन, हामीले लेख्नै पर्दैन नि त। त्यहाँ त सिर्फ हामीले टाइपिङ गर्ने हो नि त नि होइन। स्क्रिन हुन्छ, आफ्नो हातको सहायताले इक्जाम दिने हो, लेख्नु पर्दैन। तर घरहरूमा प्र्याक्टिस गर्दाखेरि कतैतिर चाहिँ म जहिले पनि यसरी नै ज बनाउँथेँ है। तपाईँलाई चाहिँ जसरी मन लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ है। ज बनाउने धेरै तरिकाहरू छन्, जसरी उपयुक्त लाग्छ बनाउन सक्नुहुन्छ। त्यसपछि हामी लागौँ अब यो अर्कोतर्फ। जमा यु थपेर के हुन्छ? ज्यू हुन्छ है। जमा अर्को थपेर यो भयो ज्यू, ज्यू भयो है। त्यसपछि जु बनाउनको लागि कसरी बनाउने? जमा उ थपेर, जमा उ थपेर जु भयो। जी कसरी बनाउने? जमा इ थपेर जी बनाउने है। लागौँ अब अर्कोतर्फ। घाँटी सुक्दो रहेछ है। मैले चाहिँ सुरुमा यसरी नै भिडियोहरू हेर्दाखेरि चाहिँ अझै हेर्न पाए अझै हेर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि भिडियो बनाउने क्रिएटरहरूले चाहिँ ल लामो भिडियो भयो यति नै राखौँ भन्थे है। 15 मिनट 18 मिनटकै भिडियोलाई धेरै लामो भन्थे। मलाई लाग्थ्यो कति सानो भिडियो, यति थोरै भिडियोलाई पनि यति लामो लामो भिडियो भनिरहेछन् यार जस्तो लाग्थ्यो। म भएको भए त म त कति कति घन्टै घन्टाको पनि म बोलिदिन्थेँ जस्तो लाग्थ्यो, लेकिन वास्तविकमा चाहिँ अर्कै हुँदो रहेछ, घाँटी एकदम सुक्दो रहेछ होइन। खेर अगाडि बढौँ। अनि यो जुन ज छ यसलाई, सरी यो छ जुन छ, कसरी यो छ र जमा त भिन्न छ त, हेर्नुहोस् त केही भिन्न छैन, एउटा मात्र बुन्काको मात्र भिन्न छ। कसरी म देखाउन चाहन्छु। माथिको ज र यो छमा एउटा यस्तो थपिदिएपछि छ भएन त है। त्यसपछि एकैछिन ल। त्यसपछि तपाईँले यहाँनिर जुन यो छ देख्दै हुनुहुन्छ, यो छ पनि जको जस्तै पहिला बनाउनुहोस् अनि माथिबाट एउटा यस्तो थोप्ला थपिदिनुहोस्, छ भइदियो। छा कसरी बनेछ? छमा आ आएर यो छा बनेछ। छ्या कसरी बन्यो? छ पहिला सुरु आयो, त्यसपछि या बन्न पुग्यो, छ्या हुन पुग्यो हैन। त्यसै गरिकन तपाईँको छ कसरी भयो? यो पहिला सुरु छ बन्यो अनि एउटा यो भवेलको चाहिँ अ आयो, अ आएपछि छ भयो, पूर्ण छ भयो। यो आधा छ थियो, यो पुरा छ भयो है। यो पनि हामीले चाहिँ भुल्नु चाहिँ हुँदैन। त्यसपछि छको पालि छ। छको लागि छ पहिला सुरु अनि य है, छ हुन पुगेको छ। त्यसपछि छोको पालि हैन। छो कसरी बनाएको छ त? छो बनाएको छ यसरी, छो बनाएको छ। हेर्नुहोस् है, यो छो बनाउँदाखेरि पहिला छ दिएछ अनि ओ तलतिरबाट दिएको छ है। छ्यो कसरी बनाएको छ? पहिला छ दिएको छ अनि मुनिबाट यो थपिदिएको छ, यो बनाइदिएको छ, छ्यो भयो हैन। त्यसपछि तपाईँको जुन यो उ छु छ, पहिला छ बनाउनु होला अनि यसरी धर्को तानेर उ बनाइदिनु होला। पर्खनुहोस् है, यो अलिक भएन ल, म मिलाएर गर्छु। यसरी छु हुन्छ है, यो छु हुन पुग्छ। त्यसपछि तपाईँले चाहिँ छु बनाउँदाखेरि चाहिँ छ पहिला बनाउने, त्यसपछि धर्को तानेर यसरी छु बनाइदिने हैन। त्यसपछि तपाईँले यो छु बनाउँदाखेरि चाहिँ पहिला सुरु छ बनाउने अनि यो मुनिको उलाई चाहिँ धर्को तानेर उ बनाइदिने। यो के भयो? छि हुन पुग्यो है। त्यसपछि तपाईँले यो छि बनाउनको लागि चाहिँ तपाईँले पहिला छ बनाउने अनि पछाडि त्यसको पछाडि इ थपिदिने, के भयो? छि भयो है। के भन्ने? छि भयो, छि भयो है। यसलाई चाहिँ छि उच्चारण हुन्छ यसको चाहिँ।
ओके, सो now खको पाली। खमा यो पूर्ण के अरे खा कसरी बनेछ? खमा आ जोडेर यो के हुन पुगेछ? खा हुन पुगेको छ है। किनकि यो त अ हो, के अरे आ हो नि त हैन, यसलाई त हामीले आ भनेर पढेको छौँ। अनि खमा आ जोडेपछि त खा भयो नि त हैन त, खा भयो नि त। हो, ख्या कसरी बनाउने? ख्या बनाउनको लागि सिम्पली यसरी पहिला ख लेख्ने, त्यसपछि या बनाइदिने, के हुन्छ? ख्या हुन्छ। अब हामीलाई के बनाउनु पर्यो? ख, पहिला ख बनाउने अनि पछाडि अ थपिदिने, के भयो? ख भयो हैन। त्यसै गरिकन हामीलाई अब ख बनाउनको लागि पहिला सुरु ख बनायो, त्यसपछि य बनायो, के भयो? ख है, के भयो? ख भयो। अब ख बनाउनु पर्यो, पहिला ख बनाउने अनि मुनिबाट ओ थपिदिने, के भयो? खो भयो हैन। त्यसै गरिकन ख्यो बनाउँदाखेरि पहिला ख लेख्ने यसरी, अनि त्यसपछि यसरी गरेर चाहिँ यो बनाइदिने, ख्यो भयो, भएन त? हो। त्यसपछि तपाईले खु बनाउँदाखेरि चाहिँ पहिला सुरु उल्टो यफ बनाइदिनुस् अनि मुनिबाट यसरी गरेर खु बनाइदिनुस्, जुन यहाँ तपाईले चाहिँ प्रष्ट रूपले चाहिँ देख्न सक्नुहुन्छ। पर्खनुहोस् है, यहाँ चाहिँ तपाईले देख्न सक्नु भएको होला है, यो खु र यो खु सेम छैन त? हो, यसरी नै बनाउनु होला है। जहिले पनि ध्यान दिनु होला, यो जुन ख छ नि, यो खको मुनि हुनुपर्छ है। यसको यो तेर्सो चाहिँ यहाँ हेर्नुहोस् त, खको मुनि छैन त, यहाँ खको मुनि, यो चाहिँ फेरि खको ठ्याक्कै यो मिलाएर लेख्नु होला है यसरी नै है। लेख्दाखेरि चाहिँ त्यो जथाभावी चाहिँ नलेख्नु होला, जस्तो यसरी चाहिँ नलेख्नुहोस् ल। यो ख भयो, तपाईँले अब क्यु बनाउँदै हुनुहुन्छ अरे, अब धेरै धर्को तानेर यसरी गरेर होइन कि क्यु है, धेरै होइन, ठिक्कको तानेर चाहिँ गर्नुपर्छ हैन। र जुन यो उल्टो यफको यति लामो यो पुच्छर जस्तो छ, यो पनि यति लामो हुनु हुँदैन है। राइट ह्यान्ड साइडमा हेर्नु होला, यसरी ठिक्कको बनाउने अनि ठिक्कको तानेर अनि खु यसरी दिने के है, क्यु हुन पुग्छ अनि। ल अगाडि बढौँ। अब हाम्रो रहेको छ खुको पाली। यो खु कसरी बन्यो? ठ्याक्कै यो उल्टो ई छैन त, पहिला ख बन्यो अनि मुनिबाट उ बनेको छ, यो खु भयो है। त्यसपछि अर्को हेरौँ, हाम्रो खीको पाली छ। खमा ई आएको छ, यो ख भयो, यो ई आएको छ। खमा ई आएर चाहिँ तपाईँको खी हुन पुगेको छ है। यो खमा चाहिँ ई आएर यसरी पहिला ख भएको छ अनि ई आएर चाहिँ खी हुन पुगेको छ है। यो 71 जस्तै, इङ्ग्लिसको 71 जस्तै बुझ्न सक्नुहुन्छ है, खी हुन पुगेको छ। तर यो पछाडि यो यति यो दिनु भएन है, एकदम मिलाएर राम्रो ठिक्कको बनाउनु पऱ्यो कि है। नबुझेको कुरा चाहिँ कमेन्टमा सोध्नु होला है, म एकदम पूर्ण तपाईँको सहायता गर्न को प्रयास गर्नेछु। थको पाली, थ कसरी यसरी बनाएछ, थ ठ्याक्कै ई बनाएको छ। अब यो थमा आ थपिएको छ, थमा आ थपिएपछि के भयो? था भयो नि त। यो थ अनि आ के भयो? था भयो, त्यही यहाँ छ हैन। अब थ र याको पाली, थ अनि यो या के भयो? थ्या भयो, थ्या यहाँ आएको छ हैन। सोही क्रमवश अब पूर्ण थको पाली, यहाँ हेर्नुहोस् यो आधा थ हो, यो भनेको आधा थ हो यहाँ जुन मैले देखाइरहेको छु, र जुन यो भनेको यो पूर्ण थ हो। पूर्ण थ हुनको लागि यहाँ भवेलको अ मिसिनुपर्छ अनि यो पुरा थ हुन्छ है। त्यसै गरिकन तपाईँको थ्य बनाउनको लागि पहिला थ लेख्ने, त्यसपछि दुईटा धर्को तानेर यसरी गरेर यो थ्य बनाइदिने है। त्यसै गरिकन तपाईँ चाहिँ हैन मैले यहाँनिर बनाएको भन्दा पनि यताको अक्षरहरू हेर्नुहोस् है, यसरी नै बनाउने प्रयास गर्नु होला ल। यो जुन यो ख देख्दै हुनुहुन्छ नि, यो ख पुरा यस्तो गरिकन गरेछ नि हैन, यसरी नबनाए पनि यसरी चाहिँ बनाउनु भयो भने हुन्छ। कसरी भन्दाखेरि चाहिँ यसरी बनाउनु भयो भने हुन्छ, यसरी नबनाए पनि सिम्पली यस्तो गरिदिनु भने ख भइगयो के। यसलाई पुरा यस्तो डिजाइन सिजाइन दिइराख्नु पर्दैन, यो त किबोर्डको कमाल हो हैन। त्यो भएको कारणले चाहिँ गाह्रो नमान्नु होला। अब पालो छ हाम्रो थको भयो हो, अब फको पालो है। अब यो फमा हेर्नुहोस्, यो फ आधा फ छ हैन, आधा फ छ। अब यो आधा फ र आ जोडेर के भयो? फा भयो। के भयो? फा भयो हैन। अब यो फेरि फ र यहाँ या आएको छ, फमा चाहिँ या थपिएको छ, फमा चाहिँ या थपिएको छ। के भयो? फ्या हुन पुग्यो। के हुन पुग्यो? फ्या हुन पुग्यो है। अर्को हेर्नुहोस्, फ प्लस अ आएको छ, फ प्लस अ, फ प्लस अ भनेको के भयो? फ भयो। कुन फ भयो यो? यो पूर्ण फ भयो। यो आधा फ थियो, यो पूर्ण फ भयो है। त्यसपछि फ प्लस य छ, फ प्लस य के भयो? फ्य हुन पुग्यो, फ्य हुन पुग्यो। अब पहिला सुरु अब फो बनाउनको लागि तपाईँले पहिला सुरु फ बनाउनु होला, त्यसको मुनि ओ थपिदिनु होला। के हुन पुग्यो? फो, फो हुन पुग्यो हैन। त्यसै अनुसारले तपाईँले फ्यो बनाउँदाखेरि चाहिँ, फ्यो बनाउन खोज्नुहुन्छ भने चाहिँ तपाईँले पहिला फ बनाउनुहोस् अनि मुनिबाट यो थपिदिनुहोस्, फ्यो हुन पुग्छ है। फ्यो हुन कस्तो राम्ररी लेखेको छ है यहाँनिर, पढ्नुहोस् न, म पनि राम्ररी बनाउँछु। ल, यो चाहिँ तपाईँको फ्यो भनेको चाहिँ यसरी बनाउनु होला है, देख्नुभयो। अब पाली छ तपाईँको उको पाली। पहिला सुरु फ दिने अनि मुनिबाट उ थपिदिएपछि के भयो? फु हुन पुग्यो। फ्यु बनाउनको लागि पहिला सुरु फ दिने, त्यसको मुनिबाट यु थपिदिने, के हुन्छ यो? फ्यु हुन्छ। त्यसपछि हामी अब फुमा जाउँ, फ बनाउने, मुनिबाट उ लेखिदिने, के भयो? फु भयो। के भयो? फु भयो। तर यसलाई फु नभन्ने, यसलाई फु भन्ने है, फु। ओठलाई लामो पार्नु होला है, गोलो यहाँ पार्नु होला, ओठलाई लामो यहाँ पार्नु होला है। अब हामी लागौँ अन्तिम हाम्रो अक्षरतर्फ। आज हामीले के के पढ्यौँ? आज हामीले एकल व्यञ्जन वर्ण र एकल स्वर वर्णको चाहिँ संयोजन यानि कि कम्बिनेसन पढ्यौँ हामीले। र आज हामी यो विषयवस्तुको अन्तिम चरणमा पुगिसकेको छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसलाई ह भन्छ। जुन यो ह र यो अ ज्यादा भिन्नता छैन, यो अलाई तपाईँ चिनिराख्नु है। र अब हामी यो हतर्फ लागौँ। यो हतर्फ भिन्न केही छ त? त्यसमा पनि गोलो थियो, यसमा पनि गोलो छ। भिन्न के छ? एउटा माथिबाट यसरी धर्को तानेछ अनि बुन्का यसरी दिइदिएको छ। के हुन पुग्यो? यो ह हुन पुग्यो। तर यो आधा ह छ, यो पनि हामीले बिर्सिनु भएन। अब हामी हको परिकारतर्फ लागौँ। हमा आ थपेर पहिला ह बन्यो, त्यसपछि आ थपेर हा हुन पुग्यो। हमा या आएर या हुन पुग्यो। हमा अ आएर तपाईँको पूर्णतः यहाँ ह बन्न पुगेको छ। कसरी बन्यो? पहिला गोलो दिनुस्, यस्तो दिनुस्, यहाँ माथि बुन्का दिनु होला अनि अ दिनु होला। के भयो त? यो पूर्णतः ह हुन पुग्यो। यो अब य बनाउनुको लागि पहिला ह दिनु होला, त्यसपछि य दिनु होला अनि य हुन पुग्छ है। सोही क्रमअनुसारले हमा ओ थपिएपछि, हमा ओ थपिएपछि हो हुन्छ है। र हमा यो थपियो भने चाहिँ यो हुन्छ है, यो हुन पुग्यो। के गर्नु होला, तपाईँलाई गाह्रो लागिरहेछ भने ह लेख्नु, गोलो पार्नु, सिउरो तान्नु, धर्को तान्नु, यसरी गरिदिनुहोस्। दुईटा तलतिर तानेर तेर्सो तानिदिनु भयो भने चाहिँ यो हुन पुग्छ।
अब लागौँ हाम्रो अर्को अक्षरतर्फ। पहिला ह दिनु होला अनि उ दिनु होला। के भन्नेलाई भन्नुहोस् त, यो के हुन्छ भन्नुहोस् त? यो ह र उ हु हुन्छ। के हुन्छ? हु हुन्छ है। र यो ह र यो यु, पहिला ह दिनुहोस् अनि यु दिनुहोस्, के भयो? हिउ हुन पुग्यो। ह यु हिउ हुन्छ हैन त? हो। अब लागौँ ह र उमा। पहिला ह बनाउनुहोस् अनि उ लेख्नुहोस्, के भयो? हु हुन पुग्यो है। यसलाई ओठ गोलो पार्ने, यसलाई लाम्चो पार्ने है। मैले बारम्बार भन्दैछु किनकि महत्त्वपूर्ण छ है। अनि यसलाई के भन्दो रहेछ? हु भन्दो रहेछ। के भन्दो रहेछ? म सँगसँगै भन्नुहोस् त, तारा हास्य हो है। तारा हास्य हो भनेको चाहिँ सँगसँगै भन्नुहोस् है। म सँगसँगै भन्नुहोस् त, यो ह र यो इ बनाउनको लागि कसरी बनाउने? ह मा इ थपिदिएपछि हि हुन्छ है। त्यही नै यहाँ भएको छ, देख्नुभयो, बुझ्नुभयो? हो, यसरी नै हामीले चाहिँ कोरियन को सिङ्गल कन्सोनेन्ट र सिङ्गल भवेललाई चाहिँ कम्बिनेसन गरेर, यानि कि समावेश गरेर चाहिँ आज हामीले अक्षर संरचना गर्न सिक्यौँ हैन। साथै आज हामीले टिप्सहरू पनि सिक्यौँ कि कसरी यसलाई याद गर्न सक्छौँ, कसरी चाहिँ यसलाई हामीले अध्ययन गर्न सक्छौँ, कसरी चाहिँ यसलाई सहजताको साथ बुझ्न सक्छौँ हैन भन्ने बारेमा पनि तपाईहरुलाई आज मैले पूर्णतः जानकारी गराइसकेको जस्तो मलाई लाग्छ। सोही हिसाबले केही मैले भन्न छुट्याएछु अथवा केही त्रुटि भएकोमा चाहिँ कमेन्ट गर्न अवश्य गर्नुहोला। म आफ्नो त्रुटिहरूलाई, आफ्नो कमी कमजोरीहरूलाई पुनः मिलाउने, सहज बनाउने प्रयास गर्नेछु। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याएर आजको यस भिडियोलाई यहीँनिर अन्त गर्न चाहन्छु। हस्त नमस्ते। पुनः अर्को भिडियोमा फेरि पनि उपस्थित हुन्छु भन्ने बाचाका साथ अहिलेलाई बिदा लिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।